एक्सेल भिबिए युज गरेर हामीसँग सिटमा भएको डेटालाई कुनै अर्को रेन्जमा पेस्ट गर्नु पर्यो भने कसरी गर्ने, अथवा यो सिटमा भएको डाटालाई अर्को सिटमा पेस्ट गर्नु पर्यो भने कसरी गर्ने, अथवा यो फाइलमा कुनै सिटमा भएको डेटालाई कुनै अर्को फाइलमा, कुनै अर्को फाइलको कुनै सिटमा पेस्ट गर्नु पर्यो भने कसरी गर्ने, यो तीनवटा कुराहरू आजको यो भिडियोमा म सिकाउँदैछु है त। यदि तपाईहरु एक्सेल भिबिए कोडिङमा बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। म एकदमै सरल सिम्पल तरिकाले हामीले एक्सेल भिबिए युज गरेर कपी पेस्ट गर्न सिक्छौँ है त। सबभन्दा पहिला हामी डेभलपर ट्याबमा जान्छौँ, त्यस पछाडि भिजुअल बेसिकमा जान्छौँ अनि इन्सर्टमा गइसके पछाडि मोडुल इन्सर्ट गर्छौँ र यहाँनिर सबबाट स्टार्ट गर्छौँ, एसयुबी सब, त्यस पछाडि स्पेस अनि मैले नाम राखेँ कपी पेस्ट, भार्केट ओपन अनि भार्केट क्लोज, इन्टर। यहाँनिर हामी एक लाइनको कोड लेख्छौँ, आरएनजी रेन्ज, त्यस पछाडि भार्केट ओपन, रेन्जको मैले रेफरेन्स दिएँ A1 देखि B को 13 सम्म। मलाई A1 देखि B को 13 सम्मको डाटालाई कपी गर्नुपर्नेछ। डट मैले राखेँ COPY copy. डेस्टिनेसनमा मैले राख्नुपर्ने हुन्छ रेन्ज, त्यस पछाडि भार्केट ओपन, मलाई यो पेस्ट गर्नुपर्नेछ D को 1 मा, डबल कोट्स क्लोज अनि भार्केट क्लोज। यति मात्रै हामीले कोड लेख्यौँ भने अब यो डेटा रेन्ज D1 देखि पेस्ट हुन्छ। यसलाई हामी चेक गर्नको लागि रन गर्न सक्छौँ। मैले यसमा रन गरेँ, यो हाम्रो यहाँको डेटा यहाँ पेस्ट भयो। यसलाई मैले एज अ कमेन्ट राख्छु एकछिनको लागि। म अर्को पनि एउटा कोड लेख्छु जसले यो डेटालाई अर्को सिटमा पेस्ट गरिदियोस् अथवा मलाई यहाँनिर त्यो डेटा चाहिएको छ। त्यसको लागि म फेरि अल्ट F11 visual बेसिकको लागि र यहाँनिर मैले फेरि रेन्ज राख्नुपर्ने हुन्छ, आरएनजी रेन्ज भार्केट ओपन, त्यस पछाडि डबल कोट्स। जब हामी मल्टिपल सिटमा रेफरेन्स लिन्छौँ त्यो बेलामा सिटको नेम राख्नुपर्ने हुन्छ। सिटको नेम सिट 2 देखि मलाई सिट 4 मा पेस्ट गराउनु पर्नेछ। रेन्ज SHEET seat 2, त्यस पछाडि एक्सक्लामेसन, त्यस पछाडि त्यो डेटा रेन्ज थियो A1 देखि A को B को 13 सम्म, त्यस पछाडि डबल कोट्स क्लोज अनि भार्केट क्लोज डट कपी, त्यस पछाडि स्पेस, अब डेस्टिनेसन आरएनजी रेन्ज, त्यस पछाडि भार्केट ओपन, रेन्ज हामीले सिट 4 मा लग्नुपर्नेछ। यसलाई हामी डबल कोट्समा राख्छौँ, SHEET seat 4, त्यस पछाडि एक्सक्लामेसन, त्यस पछाडि मलाई त्यो लग्नुपर्नेछ। ठिक छ, A1 मै हामी पेस्ट गर्छौँ, A1 अथवा म कुनै डिफरेन्ट लोकेसनमा लैजान्छु, मानौ C को 1 मा मलाई पेस्ट गर्नुपर्नेछ, त्यस पछाडि डबल कोट्स क्लोज अनि भार्केट क्लोज। यति गरेर मैले यसलाई पनि रन गर्छु र टेस्ट गरेर हेर्छु यो सिट 4 मा सिट 2 को डेटा आएर C को 1 देखि पेस्ट हुन्छ कि हुँदैन त। मैले रनमा गएर यहाँ रन गर्दा नि हुन्छ, या F5 press गर्दा पनि हुन्छ, अथवा यो बटनमा क्लिक गर्दा पनि हुन्छ। ओके, हामीले डिफरेन्ट सिटमा पनि पेस्ट गरायौँ। अब यही डेटालाई म डिफरेन्ट फाइलमा पेस्ट गराउँछु। यसलाई पनि एज अ कमेन्ट राखौँ एकछिन। त्यस पछाडि यहाँनिर गएँ अर्को लाइन कोड लेख्नको लागि। सबभन्दा पहिला हामी अर्को एउटा फाइल ओपन गराउँछौँ। अर्को फाइल यहाँनिर मसँग ओपन नै छ। अर्को फाइलको नाम हो रिल्स 2 र यो फाइलको नाम हो रिल्स अन्डरस्कोर फाइल्स। हामीलाई डिफरेन्ट वर्कबुकमा लैजानको लागि वर्कबुकको नाम पनि राख्न जरुरी छ। यहाँनिर फेरि मैले अल्ट F11 गरेँ भिजुअल बेसिकको विन्डोलाई ओपन गर्नको लागि। त्यस पछाडि यहाँनिर हामीले रेन्ज त राख्छौँ, त्योभन्दा अगाडि रेन्जको सट्टामा हामीले वर्कबुकको पनि रेफरेन्स दिनुपर्ने हुन्छ। WORKBOOKS workbooks, त्यस पछाडि भार्केट ओपन, वर्कबुकको नाम डबल कोट्समा REELS reels underscore अनि FILES files dot XLS अनि M, यो म्याक्रो इनेबल्ड फाइल हो, त्यो भएर मैले एक्सटेन्सन M राखेँ। त्यस पछाडि भार्केट क्लोज अनि डट अनि त्यस पछाडि त्यो वर्कबुकको सिट, यो सिट 2 मा छ वर्कसिट्स, मैले वर्कसिट्स लिएँ। त्यस पछाडि भार्केट ओपन अनि सिटको नाम हो SHEET seat 2, सिट 2 मा छ। त्यस पछाडि varchar close dot range range। त्यस पछाडि भार्केट ओपन हामीले अघि हेरिसक्यौँ, त्यो चाहिँ A1 देखि B को 13 सम्म छ। भार्केट क्लोज हामीले यहाँनिर देख्न सक्छौँ, यो चाहिँ सिट 2 को A1 देखि B को 13 सम्म छ। यो रिल्स अन्डरस्कोर फाइल्स हो। त्यस पछाडि हामी यहाँनिर यो भयो रेन्ज यहाँदेखि यहाँसम्मको, यसलाई हामी डट कपी गर्छौँ, डट कपी। यदि हामीले लाइनलाई ब्रेक गर्नु छ भिबिएमा भने त्यसको लागि हामी अन्डरस्कोर अनि स्पेस राख्छौँ अनि इन्टर गर्छौँ, होइन भने हामी यत्तिकै लाइन ब्रेक गर्न पाउँदैनौँ। त्यस पछाडि अब हामीले कपी कहाँ गर्ने त, कपी गर्ने रेन्ज पनि हामीले दिनुपर्ने हुन्छ वर्कबुकको रेफरेन्स सहित। फेरि मैले WORKBOOKS workbooks, त्यस पछाडि भार्केट ओपन, डबल कोट्समा मैले राखेँ यो फाइलको नाम। यो फाइल भनेको यहाँनिर हामी ओपन नै थियो कि यहाँनिर छ रिल 2 भनेर, यो फाइलमा हामी पेस्ट गर्नेवाला छौँ र यहाँनिर मैले राख्नुपर्ने हुन्छ रिल्स अनि 2.xls अनि एक्स, यो चाहिँ एक्सेल फाइल हो। त्यस पछाडि varchar close dot WORKSHEETS sheets, यो सिटको मलाई ल्याउनु पर्नेछ। यसको पहिला हामी सिटको नाम हेरौँ, सिट 1, सिट 1 मा मलाई ल्याउनु पर्नेछ। त्यो भएर मैले यसमा डबल कोट्समा SHEET seat 1 भनेर राखेँ, double quotes close, varchar close dot RANGE range। यति गरिसके पछाडि मैले रेन्जको रेफरेन्स दिनुपर्ने हुन्छ। त्यो यो खाली फाइल नै हो, खाली सिट नै हो। यसमा म पेस्ट गरिदिन्छु ए को 1 मा। मैले भार्केट ओपन गरेँ, डबल कोट्स अनि A1, त्यस पछाडि double quotes close, varchar close। यति गरिसके पछाडि अब मैले यदि रन गरेँ भने यो फाइलको, यो सिटको, यो रेन्जमा भएको डाटा यो फाइलको, यो सिटको, यो रेन्जमा पेस्ट हुन्छ। मैले रनमा क्लिक गरेँ, यहाँनिर हाम्रो थोरै प्रब्लम आएको रहेछ। हेरौँ एकचोटि कहाँनिर प्रब्लम आयो। ओके, वर्कबुक्स, त्यस पछाडि रिल्स डट फाइल्स डट, यो हाम्रो फाइलको नाम भयो, अनि त्यस पछाडि डट वर्कसिट्स अनि सिट 2 डट रेन्ज, त्यस पछाडि A1 देखि B को 13, त्यस पछाडि कपी। ओके, त्यो चाहिँ पेस्ट हुनुपर्छ। वर्कबुक्स अनि यो वर्कसिट्स सिट 1 डट रेन्ज A1 मा यो ठिकै देखिएको छ। एकचोटि फेरि चेक गरौँ। ओके, हामीले यहाँनिर स्पेस दिएको रहेन रहेछौँ, मैले दिइसकेको छु। यो हामी अगाडि बढ्ने बित्तिकै यो हाम्रो प्रब्लमको सोलुसन भइहाल्यो। त्यस पछाडि अब मैले यदि यसलाई रन गरेँ भने हामीले अर्को फाइलको कुनै अर्को सिटमा भएको डेटालाई यो फाइलमा पेस्ट गरायौँ। यो थियो एक्सेल भिबिए सिक्न चाहनुहुने जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि। र हामीले चाहिँ कपी पेस्ट गर्ने अरू थुप्रै तरिकाहरू हुन्छन्, त्यो पछि सिक्दै जान्छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई केही कन्फ्युजन अनि केही अन्य कुराहरू सिक्नुपर्ने छ भने कमेन्ट गर्नुहोला है त।